नमस्कार, गुड मर्निङ डिएक्सन। म रामबाबु खुलाल, घर धुनीबसी नगरपालिका वार्ड नम्बर 5, हाल रोजगारीको सिलसिलामा प्रवास मलेसियामा छु। र आजको बसाइमा म तपाईहरूलाई के जानकारी गराउन चाहन्छु भने सबैभन्दा परिवर्तन हुनुपर्ने कुरा, हामीले चेन्ज गर्नुपर्ने कुरा के हो त भन्दा सकारात्मक सोच। जब सोच सकारात्मक हुन्छ अनि हामीलाई काम गर्नुको मजा नै फरक हुन्छ। जब सकारात्मक सोचले एउटा हेल्थलाई, हाम्रो एउटा हेल्थलाई पनि फाइदा गर्छ। जब हामी सकारात्मक हुन्छौँ, सकारात्मक सोच्छौँ भने हाम्रो हेल्थ जो स्वास्थ्यको लागि पनि राम्रो कुरा हो यो सकारात्मक सोच्नु। र एउटा यो सकारात्मक सन्देश बाँड्ने क्रममा यही सधैँ गरिरहेकै कुराहरू, मैले भोगिरहेकै कुराहरू र आज म आफ्नै कुराहरू र आफ्नै कम्पनीको जो डिएक्सन कम्पनीले उत्पादन गर्ने प्रोडक्टको बारेमा अनि जो डाइरेक्ट सेलिङ र इन्डाइरेक्ट सेलिङभित्र के छ, इन्डाइरेक्ट सेलिङमा पैसाहरू बिचमा कसरी हराउँछ अनि डाइरेक्ट सेलिङमा कसरी फाइदाहरू आउँछ र अनि हेल्थ के हो, कसरी हेल्दी रहन सकिन्छ, सकारात्मक सोचबाट कसरी हेल्दी बन्न सकिन्छ। यदि हरेक क्षेत्रमा सफल हुन चाहन्छौँ भने सबैभन्दा इम्पोर्टेन्ट हाम्रो के हो? हेल्थ। जब हाम्रो हेल्थ राम्रो हुन्छ, हाम्रो सोचाइ राम्रो हुन्छ अनि मात्रै हामीले सफल हुन सक्छौँ। त्यसै कारणले आज म सधैँ गरिरहेकै, सधैँ भोगिरहेकै, सधैँ दिइरहेकै कुराहरू यो सकारात्मक सन्देश अहिलेको बसाइमा म तपाईँहरूलाई बाँड्न चाहन्छु। र सबभन्दा पहिला म तपाईँहरूलाई डाइरेक्ट सेलिङ र इन्डाइरेक्ट सेलिङमा के फरक छ त्यो छुट्याउन चाहन्छु। जो डाइरेक्ट सेलिङ डिएक्सन कम्पनी, यहाँ डिएक्सन कम्पनी एउटा डिएक्सन कम्पनी छ, त्यो कम्पनीमा हेल्थ, वेल्थ र ह्याप्पिनेस पाउन सकिन्छ। हेल्थ, वेल्थ र ह्याप्पिनेस पाउन सकिन्छ। म डिएक्सनको distributor educated senior star diamond म है। र डिएक्सनमा के छ भन्दा हामीले बिल्कुलै बाहिर मार्केटमा किन्ने पैसाले त्यहाँ किनेको खण्डमा हामीले चाहिँ पोइन्ट भोलम पाउँछौँ। हरेक सामानमा पोइन्ट भ्यालु राखिएको हुन्छ। यो पोइन्ट भ्यालुले नै हामीहरूको पद, मान सम्मान र पद एचिभ गर्नको लागि जुन पिभी आवश्यकता पर्छ र सेल्स भोलमको आधारमा बोनस पाइन्छ। यो डिएक्सन कम्पनी 200 राष्ट्रमा चलेको कम्पनी हो। यसले उत्पादन गर्ने प्रोडक्टहरू सबै स्वास्थ्यको लागि नभई नहुने प्रोडक्टहरू यसले उत्पादन गर्छ यो डिएक्सन कम्पनीले। डिएक्सन कम्पनी आज मलेसियामा 27 वर्ष पार गरिसकेको विशाल कम्पनी भनेर चिनिन्छ। डिएक्सन कम्पनी विशाल छ र यो विशाल कम्पनीमा हामीले दैनिक रूपमा प्रयोग गर्ने प्रोडक्टहरू, हामी बिहान उठेपछि हामीलाई साबुन, टुथपेस्ट त नर्मल रूपमा चाहियो, त्यसपछि हामी कफी पिउँछौँ। यी कुराहरू भनेको चाहिँ कम्पलसरी रूपमा बिहान उठेदेखि बेलुका नसुन्जेलसम्म युज हुने प्रोडक्टहरू डिएक्सन सिस्टममा एमएलएम पद्धतिमा छ है। अब यो म डिएक्सनको कुरा गरिरहेको छु, डाइरेक्ट सेलिङको कुरा गरिरहेको छु। डाइरेक्ट सेलिङभित्र जब हामी प्रोडक्ट किन्छौँ र प्रोडक्ट हामी युज गर्छौँ भने, हामी खान्छौँ र हामी प्रयोग गर्छौँ भने त्यसको बारेमा हामीलाई थाहा हुन्छ र हामीले बुझेको कुराहरू हामी अरूलाई बुझाउन सक्छौँ, होइन? र हामीसँग जे छ हामी त्यही नै अरूलाई दिने हो। हामीले कस्तो इनपुट गर्छौँ त्यस्तै आउटपुट हुने हो। हामीसँग नभएको कुरा, मसँग नभएको कुरा मैले अरूलाई दिन सक्दिनँ नि, होइन? त्यस कारणले जीवन के हो? जीवन सिकाइ हो। जीवनमा सिक्नुपर्छ है। जब सिकिएन भने हामी कमाउन सकिन्न हो। आज म यही डाइरेक्ट सेलिङको सेरोफेरोभित्र रहेर तपाईँहरूलाई केही कुरा सिकाउने प्रयास गरिरहेको छु। जो डाइरेक्ट सेलिङ विश्वमा धेरै धेरै नेटवर्क कम्पनीहरू छ सरहरू, नेटवर्क कम्पनीहरू छ र कति कम्पनीले ए यताउता यताउता धेरै कुरा गर्छन्, तर डिएक्सन कम्पनी त्यस्तो कम्पनी छैन जो सोचेभन्दा बिल्कुलै फरक छ है। डिएक्सन कम्पनीभित्र उत्पादन हुने प्रोडक्टहरू सबै हेल्थको लागि आवश्यकता पर्ने हेल्दी वर्धक खानाहरू छन्। जब हामीले कन्टिन्यू रूपमा डिएक्सनको प्रोडक्टहरू प्रयोग गऱ्यौँ भने हाम्रो दीर्घ रोगहरू जो लामो समयसम्म रोइ रोइ बाँचेको एउटा दीर्घ रोगीहरूको लागि डिएक्सनको प्रोडक्ट अमृत हो, अमृत हो। त्यस कारणले मित्रहरू, तपाईँ यदि लामो समयदेखि नै तपाईँ रोगी हुनुहुन्छ भने तपाईँलाई प्रेसर, दम, सुगर हरेक समस्याहरू छ भनेदेखि एकताली तपाईँहरूले मेरो यो सन्देश हेरिसकेपछि एकताली टेस्ट गरौँ, एकताली हेरौँ भनेर चाहिँ पक्कै पनि हेर्नुहुनेछ भन्ने आशा गरेको छु। तपाईँहरू जति पनि दीर्घरोगी जस्तै प्रेसर, सुगर, दम हरेक हुन्छ नि दीर्घरोगीहरू, जस्तै अब मुटुको समस्या भएका व्यक्तिहरू, यस्ता व्यक्तिहरूले चाहिँ तपाईँहरूले मेरो यो हेरिसकेपछि कमसेकम तपाईँ कहाँ हुनुहुन्छ र कुनै एसएमएस गरेर भए पनि तपाईँले चाहिँ यो प्रोडक्टमा टेस्ट गर्ने तरिका म आफू पनि हेर्छु, एकताली 2-4 महिना प्रयोग गरेर हेर्छु, 2-4 महिना युज गर्दा मेरो के जान्छ भनेर चाहिँ युज गरेर हेर्नुभयो भने पक्कै पनि सकारात्मक कुराहरू पाउनुहुनेछ भन्ने आशा लिएको छु मित्रहरू। यो त्यत्तिकै यो कम्पनीको प्रोडक्टहरू आज 200 राष्ट्रमा पुगेको त्यत्तिकै होइन, विश्वव्यापी भएको आज डिएक्सनको त्यत्तिकै होइन। डाक्टर लिम, जो डाक्टर लिमले खोल्नु भएको र यहाँ त्यस्ता डक्टरहरू कैयौँ डक्टरहरू जोडिएका छन्। यो एउटा सिस्टममा काम चल्छ। सिस्टममा काम गर्नु भएको कारणले गर्दा जो उहाँहरूले बनाउनु भयो, मैले तपाईँलाई दिएँ, खानुभयो, ठिक भयो होइन। त्यस कारणले गर्दा तपाईँ साँच्चीकै जीवन परिवर्तन गर्न चाहने हो र साँच्चीकै आफूमा केही परिवर्तन चाहनुहुन्छ भने मित्रहरू, दीर्घ रोगी भएर रोइ रोइ लामो समयदेखि रोइ रोइ बाँचिरहनु भएको छ भने अब हाँस्ने दिनहरू आएको छ। लामो समयदेखि रोइ रोइ बाँचिरहनु भएको छ भने अब हाँस्ने दिन आएको छ, अब हाँस्न तयार हुनुहोस्। त्यस कारणले म के भन्न चाहन्छु भने यो यहाँभित्र यो डिएक्सनभित्र के छ त भन्दा जो मान्छेसँग पैसा छ त्यो व्यक्तिले किनेर खाऊ, जोसँग पैसा छैन उसले हेरेर खाऊ। अब डाक्टर लिमको सोच एउटा विशाल सोच, एउटा विशाल काम, हरेक व्यक्तिलाई रोजगारी दिनु छ, सबै व्यक्तिलाई रोजगारी दिनु छ अनि सबैलाई एउटा सजिलो तरिकाले जिउन सिकाउनु छ भने उहाँले यो एमएलएम पद्धति, जो मान्छे धनी छ उसले त किनेर खाने, उसलाई किन चाहियो एमएलएम पद्धति? तपाईँ र म जस्तो एउटा प्रवासमा आएर तपाईँ र म जस्तो एउटा आफ्नो उसले एउटा बेरोजगारी भएर एउटा रोजगारी खोज्ने क्रममा गर्ने भनेको सिस्टम चाहिँ यो रहेछ। हेर्नुहोस् यहाँ कस्तो हुन्छ त भन्दा तपाईँले कुनै पनि एउटा साबुन किन्नुहुन्छ, साबुनको 3.5 पिभी हुन्छ, PV point volume PV हो, 3.5 पिभी हुन्छ। यो कहिलेसम्म त तपाईँ कहिलेसम्म नहुन्छ? जहिलेसम्म हामी बाँच्छौँ तहिलेसम्म नुहाउँछौँ नि होइन। अब पेस्ट, टुथपेस्ट, दाँत माझ्ने टुथपेस्ट, पेस्ट होइन, दाँत माझ्ने पेस्ट जसको 7 पिभी हुन्छ, 7 पिभी हुन्छ हो। अब यो तपाईँ हामीले जहिले किन्दा पनि यो पिभी त हामी जहिले नै पाउँछौँ, प्रत्येक सामानमा पोइन्ट भोलम हुन्छ। जब यस्तो पिभी तपाईँको 100 पुगेपछि तपाईँले बोनस पाउँछ, 6%, 6% बोनस पाउँछ। तपाईँको 100 पिभी पुगेपछि तपाईँले 6% बोनस पाउँछ हो। यही 6% बोनस। अब यसरी तपाईँको आज तपाईँ जोइन हुनुभयो, मानौँ तपाईँले जोइन भइसकेपछि तपाईँले आफूले किनेको सामानहरू जति पनि सबै यहीँ हुन्छ क्या, तपाईँको एकाउन्टमा हुन्छ। जस्तै मेरो एकाउन्ट नम्बर भनेको 0 11 26 37 35, यो नम्बर चाहिँ मेरो एकाउन्ट नम्बर हो है, मेरो डिएक्सन डिस्ट्रिब्युटर नम्बर है। यो डिस्ट्रिब्युटर नम्बरमा मैले सामान 100 पिभी किनेपछि 100 पिभी गऱ्यो भनेदेखि मेरो बोनस पायो के 100 पिभी, जस्तै 100 पिभी गरेपछि बोनस आयो है। आफू यहाँ चाहिँ के हुन्छ भन्दा डिएक्सन कम्पनी एउटा सकारात्मक सन्देश र एउटा सफल कम्पनी भनेर चिनिएको कारणले गर्दा डिएक्सन कम्पनी सबै एउटा जस्तै मानौँ एउटा यहाँ देख्नुभएको छ गोलो चिन्ह, यो एउटा सूर्यको किरण हजुरले देख्नुभएको छ, हरेक ठाउँमा यस्तो चिन्ह हुन्छ हैन। यसको यो धेरै महान कम्पनी छ हैन। यो कम्पनीभित्र हामी डिस्ट्रिब्युटर भएर हामीले चाहिँ नि हरेक आफूलाई चाहिएको सामानहरू, यसमा धेरै प्रोडक्टहरू छ, आफूलाई चाहिएको सामानहरू हामीले यो नम्बरबाट ल्याउँदाखेरि हामीले बोनस पाउँछौँ। अब यहाँ तपाईँ डिस्ट्रिब्युटर हुनुहुन्छ, डिएक्सन डिस्ट्रिब्युटर हैन। अब मानौ बाहिरको कम्पनी डिटोल साबुन उत्पादन गर्ने कम्पनी हैन, डिटोल साबुन उत्पादन गर्ने कम्पनीको पनि डिस्ट्रिब्युटर सबैको हुन्छ क्या मित्रहरू, डिस्ट्रिब्युटर सबैको हुन्छ, यसको पनि डिस्ट्रिब्युटर हुन्छ। डिस्ट्रिब्युटर सबैको हुन्छ, यसको पनि डिस्ट्रिब्युटर हुन्छ। यसको डिस्ट्रिब्युटर के फरक छ त? यो दुइटै कम्पनी हो, यो डिटोल साबुन उत्पादन गर्ने पनि कम्पनी हो र यो गान्धी सर्फ उत्पादन गर्ने पनि कम्पनी नै हो। अब फरक के छ त? फरक यहाँनिर हेर्नुपर्ने छ कि हामी जति पनि हामी नहेरेको कुरा चाहिँ यहाँनिर छ कि सबैको डिस्ट्रिब्युटर हुन्छ, सबै कम्पनीको डिस्ट्रिब्युटर हुन्छ हैन, डिस्ट्रिब्युटर सबैको हुन्छ। अब डिएक्सन कम्पनीमा चाहिँ के छ भन्दा डाइरेक्ट डिस्ट्रिब्युटरमा सबै थोक हो, यहाँ बिचमा खाने बिचमा लिने कोही छैन, डाइरेक्ट डिस्ट्रिब्युटर तपाईँ हामी हो भने यो इन्डाइरेक्ट सेलिङमा के छ त? जब कम्पनीले माल बनाउँछ त्यसले कसलाई दिन्छ? डिस्ट्रिब्युटरलाई दिन्छ। डिस्ट्रिब्युटरले के गर्छ? डिस्ट्रिब्युटर डिलरलाई दिन्छ। डिलरले कसलाई दिन्छ? डिलरले सब डिलरलाई दिन्छ। सब डिलरले कसलाई दिन्छ? होलसेलरलाई दिन्छ। होलसेलरले कसलाई दिन्छ? रिटेलरलाई दिन्छ। रिटेलरले बल्ल उपभोक्ता ग्राहक मार्फत बल्ल पुर्याउँछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त। अब डाइरेक्ट सेलिङमा त्यस्तो कहीँ हुँदैन। इन्डाइरेक्ट सेलिङमा के हुँदो रहेछ त भन्दा डिस्ट्रिब्युटर हुँदो रहेछ, त्यसमा पनि त्यो कम्पनीमा डिस्ट्रिब्युटर हुँदो रहेछ। डिस्ट्रिब्युटरले चाहिँ के त कम्पनीले माल बनाएर कसलाई दिन्छ? डिस्ट्रिब्युटरलाई दिँदो रहेछ। डिस्ट्रिब्युटरले के गर्छ? डिलरलाई दिन्छ। अब यसले यसलाई दिँदा त खायो नि त, डिस्ट्रिब्युटर डिलरलाई दिँदा त खाइसक्यो, त्यहाँ नाफा खाइसक्यो। अब जस्तै डिलरले सब डिलरलाई दिँदा सब डिलरबाट पनि डिलरले खाइसक्यो। अनि फेरि यो सब डिलरबाट यो होलसेलरले दिन्छ नि, सब डिलरले बल्ल होलसेलर दिन्छ नि, योबाट पनि यसले खाइसक्छ, सब डिलरले खाइसक्छ। त्यस पछाडि होलसेलरले पनि रिटेलरबाट लिएर खाइसकेको हुन्छ। त्यस पछाडि तपाईँ हामी बिचमा ठगी, उपभोक्ता ग्राहक, तपाईँ हामी ग्राहक, तर तपाईँ हामी धेरै बाठो बन्छौँ। हे म कहाँ त्यो डिएक्सनको प्रडक्ट प्रयोग गर्छु र, म त बाहिरको सामान प्रयोग गर्छु नि। तर त्यो डिटोल साबुन कसरी बनेको छ तपाईँले हेर्न पाउनु भएको छ, तपाईँले देख्नु भएको छ कसरी बन्छ। तर यो डिएक्सन कम्पनीको साबुन, डिएक्सन कम्पनीको प्रडक्ट मैले 7 पटक गएर पल्टाइ पल्टाइ हेरेको छु, त्यो कम्पनीको भिजिट गरेको छु, कम्पनीको भिजिट 7 पटकसम्म गरेको छु हैन। र हरेक प्रोडक्टहरू विश्वमा के हुन्छ भन्दा आफूले उत्पादन गरेको प्रोडक्टहरू आफ्नो कस्टमरलाई कसैले पनि त्यो के अर्ग्यानिक छ कि छैन कि मेरो कम्पनी कसरी बन्छ हेर भनेर उपभोक्तालाई ल्याएर देखाएको हुँदैन। तर हेर्नुहोस्, डिएक्सन कम्पनी मात्रै यस्तो कम्पनी हो, उसले आफूले उत्पादन गरेको प्रोडक्टहरू, आफूले गरेको प्रोडक्टहरू सबै हामी धेरै साथीहरू गएर हेरेका छौँ र धेरै साथीहरू डिएक्सनको फर्म भिजिट गर्नुभएको छ। त्यस कारणले मित्रहरू डिएक्सनभन्दा बेस्ट कम्पनी र डिएक्सनभन्दा बेस्ट प्रोडक्ट र यो बेस्ट सिस्टम भएको कुनै ठाउँमा पनि छैन है। झुक्किएर पनि यो नसोच्नुहोस्। डिएक्सन कम्पनीमा के छ त, यहाँ सफल हुनको लागि झुटो चल्दैन। किन यहाँ डिएक्सनमा चाहिँ, डिएक्सन त देख्नु भएको तपाईँले, डिएक्सन कम्पनीको पुरा नाम DAXEN, दासिन हो। दासिनको अर्थ के हो? विश्वास र इमान्दार। दासिनको अर्थ हो विश्वास र इमान्दार। अब डिएक्सन कम्पनी विश्वास र इमान्दारले चलेको छ, डिएक्सन कम्पनी विश्वास र इमान्दारले चलेको छ। अनि तपाईँ हामी के छौँ त भनेर यो ए र ई हटाएको छ क्या, यो ए र ई चाहिँ हटाएको छ। यसले हामीलाई नै प्रश्न गर्छ कि डिएक्सन कम्पनी विश्वास र इमान्दारिता छ, तपाईँको एटिट्युड, तपाईँ हाम्रो एटिट्युड कस्तो छ त भनेर यो र ए र ई चाहिँ हटाएको हो क्या मित्रहरू। अनि त्यसबाट डिएक्सन भएको हो है। र सबैभन्दा बुझ्नुपर्ने कुरा के छ त भन्दा डिएक्सन कम्पनीले उत्पादन गर्ने सबै प्रोडक्टहरू स्वास्थ्यको लागि नभई नहुने छ। जब हामी खाइन्छ स्वास्थ्य भइन्छ। जब हामी यसको मार्केटिङ प्लान यो जस्तै डाइरेक्ट सेलिङ, इन्डाइरेक्ट सेलिङ हामी बुझ्छौँ, यहाँ कमाइ गर्न सकिन्छ। तपाईँ पनि डिलर यहाँ हेर्नुहोस्, कम्पनीले माल बनाउँछ, डिस्ट्रिब्युटरलाई दिन्छ, डिएक्सन कम्पनीले माल बनाउँछ, हामी डिस्ट्रिब्युटरलाई दिन्छ। भनेपछि के छ त? हामीले पनि सेल्स गर्ने हो, हामीले पनि खाने हो। कहिलेसम्म? जहिलेसम्म बाँचिन्छ तहिलेसम्म। कहिलेसम्म सिक्ने? यो धरतीमा जहिलेसम्म बाँचिन्छ तहिलेसम्म सिक्ने। आफूले सिकेको कुरा अरूलाई प्रश्न तरिकाले भन्न सक्ने बन्ने। यो आफूले सिकेको कुरा अरूलाई प्रश्न तरिकाले भन्न सिक्नको लागि केही टाइम त लाग्छ। त्यस कारणले मित्रहरू, जब हामीले गर्न नसक्नुको कारण, हामीले नबुझ्नुको कारण, हामीले अरूलाई बुझाउन नसक्नुको कारण के रहेछ त भन्दा आज मैले पत्ता लगाएको छु। के रहेछ त हामीले बुझाउन नसक्नुको कारण भनेको कस्तो रहेछ भन्दा, अब जुन कुरा हामीले बुझ्यौँ त्यसको प्रश्न तरिकाले हामीले अरूलाई बुझाउन सकेनौँ भने, हामीले अरूलाई देखाउन सकेनौँ भने हामी पछाडि परिने रहेछ, हामीले बुझाउन नसकिने रहेछ। र यो जुन हामीले भनेको कुरा, हामीले बोलेको कुरालाई अरूको माझ प्रश्न तरिकाले बुझाउनको लागि चाहिँ हामीले त्यस्तै खालको ट्रेनिङहरू दिनुपर्ने रहेछ। मलाई के लाग्थ्यो भने म हरेक कुरालाई सरल र सजिलो तरिकाले सम्झाउन बुझाउन सक्छु भन्ने मलाई बिलिभ हुन्छ, मलाई विश्वास छ। म हरेक डिएक्सन प्रोडक्टको बारेमा, डिएक्सन कम्पनीको सिस्टममा रहेर डिएक्सनको प्रोडक्ट युज गरेर म जो कोभिड-19 दुनियाँ रोएको छ, दुनियाँलाई समस्या भएको छ, तर मलाई पनि कोभिड भयो त, म पनि कोभिड त लाग्यो त, तर के त अरूभन्दा फरक शैली। कति मान्छेहरू थलिएका छन्, कति मान्छेहरू सुतेका छन्, कति मान्छेहरू प्यान्डोल खाएका छन्, because मैले केही पनि खाएको छैन। किन त भन्दा मसँग डिएक्सन छ। मित्रहरू, एकदम केयरफुल्ली भएर सुन्नुहोस्, एकदम आफूले आफैलाई चिन्नुहोस्। म डिएक्सन कम्पनीको प्रोडक्ट युज गरेर आज एउटा गौरव गरिरहेको छु, आज आफैलाई एउटा महान सम्झिरहेको छु, आफैलाई एउटा खुसी र एउटा सफल भएको अनुभव गरिरहेको छु र आफू सक्सेस भएको महसुस गरिरहेको छु। किन? किन भन्दा मैले धेरै साथीहरूलाई देखेँ, धेरै साथीहरूलाई कोभिड भयो, मलाई पनि भयो, तर धेरै साथीहरू थलिएर सुतेर पानोल खाएर हरेक मेहनत गर्नुभयो, भिटामिन सी खानुभयो, यी खानुभयो, ती खानुभयो, के के खानुभयो खानुभयो, बाहिरबाट किनेर ल्याउनु भयो खानुभयो, के के खानुभयो खानुभयो, तर पनि म जतिको फुर्तिलो र म जतिको बन्नको लागि धेरै टाइम लागेको देखेँ मित्रहरू, मैले धेरै टाइम लागेको देखेँ। तर मैले केही चिज पनि बाहिरको खाइनँ, मैले कुनै पनि चिजहरू बाहिरको युज गरिनँ। मैले जब मलाई कोभिड पोजिटिभ भयो, मैले कन्टिन्यू रूपमा डिएक्सनको मोरन्जी जुस, डिएक्सनको रोसल जुस, डिएक्सनबाट उत्पादन हुने गाउँदरमा, जो रातो च्याउको धुलो गाउँदरमा र एनर्जी, जो एनर्जी हुन्छ त्यो एनर्जी चाहिँ मैले खाएँ। जुन यति कुरा मैले कन्टिन्यू रूपमा खाँदै जाँदा मलाई आफूलाई त्यो भएको, आफूलाई केही त्यो मलाई त्यस्तो महसुसै हुने थिएन, म एकदमै फिट छु, म हेल्दी छु भन्ने चाहिँ मलाई महसुस हुन्थ्यो मित्रहरू। र यी कुराहरू आज धेरै मान्छेहरूलाई कोभिडले सताएको छ, आज धेरै विश्व रहेको छ, किन त रहेछ भन्दा जो हाम्रो शरीरको इम्युन सिस्टम बलियो छ भनेदेखि त्यसले कुनै पनि एट्याक गर्ने रहेनछ, कुनै पनि समस्या परेर रहेनछ। सबभन्दा पहिला हाम्रो यो इम्युन सिस्टम गुड हुनुपर्दो रहेछ। हाम्रो शरीरको डक्टरलाई हामीले जगाउनु पर्दो रहेछ। जब शरीरभित्रको डक्टर जागेपछि त्यो आफै हराएर जाँदो रहेछ मित्रहरू। त्यस कारणले आफ्नो इम्युन सिस्टम बुस्ट गर्नतिर लाग्नु, हाम्रो इम्युन सिस्टम बढाउनतिर लागौँ र जब इम्युन सिस्टम बढ्छ हामी एकदमै हेल्दी भएर पनि जब हेल्थ हुन्छ भने अटोमेटिक वेल्दी कमाउन सकिन्छ साथीहरू। जब एउटा सकारात्मक सोच्नु, सकारात्मक सोचेर चाहिँ एउटा हेल्थ सकारात्मक बनाउनुहोस् होइन, सकारात्मक सन्देशहरू बाँड्नुहोस् अनि सबै कुरा सकारात्मक सकारात्मक भएपछि के त पाउने प्रतिफल के हुन्छ? सकारात्मक नै हुन्छ। त्यस कारणले मित्रहरू अब हामीले के गर्नुपर्छ त भन्दा यो अवसरहरूलाई सबैको माझ पुर्याउनुपर्छ। अब यसको वेबसाइट हो www.dxnpu.com, dxnpu.com भनेर सर्च गरेर हेर्नुहोस्। त्यहाँ पाइने जो नुनी जुस, जो मोरन्डा सिटोपोलियाबाट उत्पादन भएको जुस, यो जुसमा धेरै तत्त्वहरू पाइन्छ। यो जुसको महत्त्व धेरै ठुलो रहेछ मित्रहरू र यसमा धेरै तत्त्वहरू जो पोजिरो 9 यसमा पाउँदो रहेछ, जो पोजिरो 9 मान्छेलाई नभई नहुने अति आवश्यक पर्दो रहेछ पोजिरो 9 भन्ने तत्त्व। अनि मेलाटोनिक, यो सेलाट्रोनिक हैन, यो सेलाट्रोनिक भनेको चाहिँ के हाम्रो गिदीभित्र पाउने तत्त्व रहेछ। अनि यो हाम्रो गिदीलाई चाहिँ सफा राख्ने, यो चाहिँ पचाउने काम चाहिँ सेलाट्रोनिक गर्दो रहेछ क्या मित्रहरू। अनि सेलाट्रोनिकबाट पनि त्यो मेलाटोनिक हर्मोन चाहिँ मिश्रित भएपछि चाहिँ हाम्रो शरीरमा तापक्रम सही हुने, हामी चाहिँ यौवन देखिने, हामी पावरफुल हुने हुँदो रहेछ क्या। अनि जो पोजिरो 9 चाहिँ हामीलाई अति नै आवश्यकता पर्दो रहेछ क्या मित्रहरू। अनि जुन अब मान्छेहरू प्रेसर हाई भएर हैन, प्रेसरको समस्या भएर आज धेरै साथीहरू बसिरहनु भएको छ। यहाँ के हुँदो रहेछ भन्दा प्रेसर हुनुको कारण कसरी प्रेसर हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले आज बुझेँ। जब हाम्रो शरीरमा यो नसाहरू चाहिँ खुम्चिएपछि हाम्रो ब्लड सर्कुलेसन हुन नपाएपछि त्यो टाउको दुख्ने अनि ब्लडहरू चाहिँ यसरी माथि माथि फाल्ने त्यस्तो हुने हुँदो रहेछ क्या मित्रहरू। अनि त्यो हुने क्रममा चाहिँ जब त्यस्तो हुन्छ भने त्यो के त हाम्रो शरीरको त्यो नसाहरू चाहिँ खुम्चिएर त्यस्तो भएको हुँदो रहेछ। जब यसले चाहिँ यो यसको पोजिटिभ भन्ने तत्त्व पाउँदो रहेछ यसमा, त्यो यसको पोजिटिभ तत्त्वले चाहिँ हाम्रो त्यो नसाहरूलाई चाहिँ खुम्चिएको नसाहरूलाई चाहिँ फुकाउँदो रहेछ। जब खुम्चिएको नसा फुकेपछि ब्लड सर्कुलेसन सजिलो तरिकाले हुने रहेछ अनि प्रेसर चाहिँ समस्या हुँदो रहेछ, प्रेसर चाहिँ सजिलो तरिकाले चल्न सक्दो रहेछ। त्यही नै यो चाहिँ एकदमै महान चिज रहेछ यो मोरन्डा सिटोपोलिया। यसले चाहिँ एन्टी क्यान्सरको काम पनि गर्दो रहेछ। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हरेक फार्मेसीहरूमा पनि पाउँदो रहेछ। म यहाँ मलेसियामा फार्मेसी पनि मैले देखेको थिएँ र मैले त्यहाँ फार्मेसीमा सोधेको त्यहाँ 40 रिङ्गेट भन्यो, तर मेरो चाहिँ 34 रिङ्गेट मात्रैको हो, 34 रिङ्गेटको। र मैले त्यो फार्मेसीमा गएर सोद्धा तेरो स्पेसल कि मेरो स्पेसल, त मसँग यो छ तँसँग यो रहेछ, तर सेम छ हाम्रोमा के फरक छ भनेर हेर्दाखेरि यो एउटा भिटामिन तत्त्व चाहिँ यसमा कम देखिएको थियो मित्रहरू। जस्तै यहाँ देखिएको छ नि तत्त्वहरू कुन कति छ कुन कति छ हेर्न मिल्छ नि हो, त्यसकोमा एउटा तत्त्व चाहिँ कमी थियो। र अनि उसले भन्यो यो वरि होला, तेरो आफ्नै कम्पनीले उत्पादन गरेको रहेछ, यो मलाई दिएर मेरो लैजान भनेर पनि भन्दै थियो होइन त्यो फार्मेसीमा। यदि तपाईँहरूले यदि मलेसियामा हुनुहुन्छ भने तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, फार्मेसीमा गएर पनि देख्न सक्नुहुन्छ है, म देखाइदिउँला यहाँ त्यो। अनि त्यस्तो धेरै समस्या भएका व्यक्तिहरूलाई हामीले चिनाउनु छ, बुझाउनु छ र कुनै पनि व्यक्तिहरू प्रेसर भएर आफ्नो प्रेसरको समस्याले गर्दा समस्याहरू नआओस् र यदि प्रेसरको दबाई खानुभयो भने हामीले बाँचुन्जेल खानुपर्छ र हामी एउटा त्यसले चाहिँ असर गर्छ, साइड इफेक्ट गर्छ, यसले चाहिँ साइड इफेक्ट कुनै पनि गर्दैन। तपाईँहरू नराम्रो नमानिदिनु होला। कुनै कुरा मबाट मैले सिकेका कुराहरू मैले तपाईँहरूलाई सिकाउने र बुझाउने प्रयास गरिरहेको छु। यसलाई सकारात्मक सोचमा लिएर अगाडि बढ्नु होला भन्दै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको दिन शुभ रहोस्। बेस्ट अफ लक। नमस्कार। Good morning DXN.